सिंह राशिको व्यक्ति कुन बार जन्मिए के कस्तो फल हुन्छ र सिंह राशिमा कुन कुन नक्षत्रहरू पर्दछन्, अर्थात् सिंह राशिभित्रका नक्षत्रहरू अनुसार कुन कुन नक्षत्रको कुन कुन बार जन्मे के कस्तो फल हुन्छ, आज म यहाँहरू समक्ष यसै बारेमा कुरा गर्न गइरहेको छु। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूमाझ म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। यहाँहरूले थाहा पाइसक्नुभयो कि आज म सिंह राशिका बारेमा कुरा गर्न गइरहेको छु। सिंह राशिमा पनि तीनवटा नक्षत्रहरू छन् र नौवटा अक्षरहरू मिलेर सिंह राशि बनेको छ। अर्थात् मघा, मा, मे, मु, मे, यी चारवटा अक्षर मघा नक्षत्रका, त्यस्तै गरी पूर्व फाल्गुनी नक्षत्रको मोटा, टिटु, यी चारवटा अक्षर, त्यस्तै उत्तर फाल्गुनीको एउटा अक्षर टे, यी अक्षरहरूबाट नाम उठेको व्यक्तिको सिंह राशि हुँदछ। अर्थात् मा, मी, मु, मे, मोटा, टिटु र टे, यी अक्षरहरूबाट तपाईको नाम उठेको छ भने तपाईको राशि सिंह हो। र मघा नक्षत्रको कुन बार जन्मे के कस्तो फल हुन्छ, पूर्व फाल्गुनीमा कुन बार जन्मे के कस्तो फल हुन्छ र उत्तर फाल्गुनीको कुन बार जन्मे के कस्तो फल हुन्छ भनेर आज यहाँहरू समक्ष म कुरा गर्न गइरहेको छु। कृपया तपाईँ कुन बार जन्मिनु भएको अवश्य पनि कमेन्ट गर्नुहोला। अब भने कति पनि ढिलाइ नगरिकन आउनुहोस् विषयतर्फ प्रवेश गरौँ। तपाईको नाम मा, मे, मु, मे यी अक्षरहरूबाट उठ्छ र तपाईँ चाहिँ आइतबार जन्मिनु भएको छ भने, जस्तो कि माबाट माधव, मीबाट मिनराज, मुबाट मुना, मेबाट मेघराज, यी यस्ता नामहरू चाहिँ तपाईको हुन् अथवा यी अक्षरहरूबाट तपाईको नाम उठ्दछ। र आइतबार जन्म भएको छ भने, अर्थात् मघा नक्षत्रमा यदि आइतबार व्यक्ति जन्मिएको छ भने त्यस्तो स्थितिमा जन्मजात नेतृत्व क्षमता भएका व्यक्ति हुन्छन् र आत्मविश्वासी र प्रतिष्ठित व्यक्ति बन्ने सम्भावना अत्यधिक रहन्छ। राजसी स्वभाव रहन्छ, आत्मनिर्भरता भरपुर हुन्छ र ऐश्वर्यको इच्छा रहने गर्दछ जसको मघा नक्षत्रमा आइतबार जन्म भएको छ भने। त्यस्तै समाजमा सम्मान प्राप्त गर्ने तर कहिलेकाहीँ घमण्डी स्वभावले समस्या निम्त्याउन सक्ने खतरा देखिन्छ जसको आइतबार जन्म भएको छ मघा नक्षत्रमा। त्यस्तै मघा नक्षत्रमा अर्थात् मा, मी, मु, मे यी अक्षरहरूबाट नाम उठ्दछ र जन्म चाहिँ सोमबार भएको छ भने यस्तो स्थितिमा यी व्यक्तिहरू भावनात्मक रूपमा संवेदनशील र पारिवारिक प्रेमले भरिपूर्ण रहने गर्दछन्। आमा बुवा तथा कुटुम्बहरूसँग राम्रो सम्बन्ध कायम रहँदछ। उनीहरूको मनोबल पनि अत्यन्तै उच्च हुने गर्दछ र कठिन परिस्थितिमा पनि दृढताका साथ अगाडि बढ्न सक्षम हुन्छन् जसको सोमबार जन्म भएको छ मघा नक्षत्रमा। त्यस्तै मघा नक्षत्रमा जसको मङ्गलबार जन्म भएको छ, अर्थात् मा, मी, मु, मे यी अक्षरहरूबाट नाम उठ्दछ र जन्म मङ्गलबार भएको छ भने त्यस्तो स्थितिमा साहसी, निर्भीक र सङ्घर्षशील स्वभावका हुने गर्दछन् जसको मङ्गलबार जन्म भएको छ मघा नक्षत्रमा त्यस्ता व्यक्तिहरू। त्यस्तै अन्याय सहन नसक्ने स्वभाव हुन्छ तथा निष्पक्ष विचार राख्ने स्वभावले गर्दा कहिलेकाहीँ शत्रुहरूको पनि वृद्धि भएर जाने देखिन्छ। त्यस्तै जोखिम मोल्न रुचाउने भएकाले व्यवसाय र सुरक्षा सम्बन्धी क्षेत्रमा सफल हुने सम्भावना अत्यधिक रहँदछ जसको चाहिँ मङ्गलबार जन्म भएको छ मघा नक्षत्रमा। त्यस्तै मघा नक्षत्रमा नै बुधबार जन्म भएको छ भने, अर्थात् मा, मी, मु, मे यी अक्षरहरूबाट नाम उठ्दछ र तपाईँको जन्म चाहिँ बुधबार हो भने त्यस्तो स्थितिमा अत्यन्त चतुर र व्यवहारिक सोच राख्ने व्यक्ति हुन्छन् जसको बुधबार जन्म भएको छ मघा नक्षत्रमा। त्यस्तै सञ्चार कला र व्यापारिक क्षमतामा पनि अब्बल हुने गर्दछन् यस्ता व्यक्तिहरू। लेखन, वक्तृत्व कला, पत्रकारिता र व्यवसायमा राम्रो सफलता हात लाग्न सक्दछ जसको बुधबार जन्म भएको छ मघा नक्षत्रमा। त्यस्तै मघा नक्षत्रमै जन्म भएको छ, अर्थात् मा, मी, मु, मे यी अक्षरहरूबाट नाम उठ्दछ र जन्म चाहिँ बिहिबारको हो भने त्यस्तो स्थितिमा अत्यन्तै धार्मिक प्रवृत्तिका हुन्छन् त्यस्ता व्यक्तिहरू। आध्यात्मिक ज्ञानप्रति रुचि राख्ने गर्दछन् र गहिरो आध्यात्मिक ज्ञान पनि हुने गर्दछ। विज्ञान र गुरुजनहरूको सम्मान गर्ने खालका हुन्छन् यी व्यक्तिहरू र शिक्षा सम्बन्धी क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्दछन् र शैक्षिक क्षेत्रका कामहरू पनि राम्ररी निर्वाह गर्न सक्दछन् जसको चाहिँ मघा नक्षत्रमा बिहिबार जन्म भएको छ त्यस्ता व्यक्तिहरूले। त्यस्तै मघा नक्षत्रमा शुक्रबारको दिन जन्म भएको छ भने, अर्थात् मा, मी, मु, मे यी अक्षरहरूबाट नाम उठ्दछ र जन्म चाहिँ शुक्रबारको हो भने यस्ता व्यक्तिहरू विलासी जीवनशैली रुचाउने र कलात्मक क्षेत्रतर्फ आकर्षित हुने गर्दछन्। सुन्दरता, प्रेम र सौन्दर्यप्रति विशेष मोह राख्ने खालका हुने गर्दछन् र कलाकारिता, अभिनय वा फेसन डिजाइनिङ जस्ता क्षेत्रमा यस्ता व्यक्तिहरूले सफलता हात पार्दछन्।
जसको शुक्रबार जन्म भएको छ मघा नक्षत्रमा भने। त्यस्तै शनिबार जन्म भएको छ मघा नक्षत्रमा, अर्थात् मा मी मु मे यी अक्षरहरूबाट नाम उठ्दछ र जन्म चाहिँ शनिबारको हो भने त्यस्ता व्यक्तिहरू चाहिँ जीवनमा सङ्घर्ष धेरै हुने भए पनि परिश्रमकै बलमा ठुलो सफलता प्राप्त गर्ने सम्भावना रहन्छ। सुरुमा कष्ट भए पनि धैर्य राख्ने हो भने वृद्धावस्थामा राम्रो उन्नति सम्भव हुन सक्दछ, जसको शनिबार जन्म भएको छ मघा नक्षत्रमा। त्यस्तै सिंह राशिको दोस्रो नक्षत्र हो पूर्व फाल्गुनी नक्षत्र, अर्थात् मोटा टिटु यी अक्षरहरूबाट तपाईँको नाम उठ्दछ र जन्म चाहिँ आइतबारको हो भने यस्ता व्यक्तिहरू आत्मनिर्भर, उच्च प्रतिष्ठा प्राप्त गर्ने, आत्मसम्मानयुक्त जीवन जिउने खालका हुने गर्दछन्। नेतृत्व क्षमता पनि बलियो हुने भएकाले समाजमा प्रभावशाली व्यक्तित्व बन्ने सम्भावना अत्यधिक रहन्छ, जसको मोटा टिटु यी अक्षरहरूबाट नाम उठ्दछ र जन्म आइतबार भएको छ भने। त्यस्तै सोमबारको जन्म भएको छ, अर्थात् मोटा टिटु यी अक्षरहरूबाट नाम उठ्दछ भनेको पूर्व फाल्गुनी नक्षत्रमा सोमबार जन्मिएको खण्डमा प्रेममा सफलता प्राप्त गर्न सक्दछन्। यस्ता व्यक्तिहरूले पारिवारिक सुख शान्ति कायम गर्ने हुँदछन् र राम्रो स्वभावका व्यक्ति हुने गर्दछन्, जसको सोमबार जन्म भएको छ पूर्व फाल्गुनी नक्षत्रमा। भावनात्मक रूपमा बलियो भएर पनि कहिलेकाहीँ धेरै संवेदनशील हुने सम्भावना पनि अत्यधिक रहन्छ, जसको पूर्व फाल्गुनी नक्षत्रमा सोमबार जन्म भएको छ। त्यस्तै जन्म पूर्व फाल्गुनी नक्षत्रकै हो, अर्थात् मोटा टिटु यी अक्षरहरूबाट नाम उठ्दछ र जन्म चाहिँ मङ्गलबारको हो भने त्यस्तो स्थितिमा व्यक्तिहरू अत्यन्त हठी, दृढ निश्चय र लक्ष्यप्रति केन्द्रित रहने व्यक्ति बन्ने सम्भावना अत्यधिक रहन्छ। जीवनमा चुनौतीहरू धेरै आउने भए पनि आफूलाई प्रमाणित गर्न सधैँ तयार रहने स्वभावका हुन्छन्, जसको मङ्गलबार जन्म भएको छ पूर्व फाल्गुनी नक्षत्रमा, अर्थात् मोटा टिटु यी अक्षरहरूबाट नाम उठ्दछ र मङ्गलबार जन्म भएको छ भने। त्यस्तै बुधबार जन्म भएको छ, नामाक्षर मोटा टिटु यिनैबाट उठ्दछ नाम, अर्थात् पूर्व फाल्गुनी नक्षत्र सिंह राशिको बुधबार जन्म भएको छ भने यस्तो स्थितिमा व्यावसायिक सोच भएका हुने गर्दछन्, जसको बुधबार जन्म भएको छ। त्यस्ता व्यक्तिहरू विभिन्न कुराहरू सहजै बुझ्न सक्ने क्षमता राख्ने व्यक्ति हुन्छन्। यस्तो भनेको गोप्य कुराहरू पनि सजिलै बुझ्न सक्ने क्षमता रहन्छ। व्यापार, सञ्चार वा कुनै पनि प्राविधिक क्षेत्रमा सफलता पाउन सक्ने सम्भावना अत्यधिक रहन्छ, जसको बुधबार जन्म भएको छ पूर्व फाल्गुनी नक्षत्रमा। त्यस्तै पूर्व फाल्गुनी नक्षत्रमै अर्थात् मोटा टिटु यी अक्षरहरूबाट नाम उठ्दछ र बिहिबारको जन्म हो भने यस्ता व्यक्तिहरू अत्यन्त भाग्यशाली, धार्मिक प्रवृत्तिका, दानशील तथा परोपकारी सोच भएका हुने गर्दछन्। शिक्षण, आध्यात्मिक मार्गदर्शन वा सामाजिक सेवाका क्षेत्रमा यस्ता व्यक्तिहरूलाई सफलता हात लाग्ने गर्दछ, जसको चाहिँ बिहिबार जन्म भएको छ पूर्व फाल्गुनी नक्षत्रमा भने। त्यस्तै शुक्रबारको जन्म हो, जन्म नक्षत्र चाहिँ पूर्व फाल्गुनी नै हो, अर्थात् नामाक्षर मोटा टिटु यिनै अक्षरहरूबाट नाम उठ्दछ, अर्थात् सिंह राशि हो तपाईँको, पूर्व फाल्गुनी नक्षत्र हो र शुक्रबारको जन्म हो भने यस्ता स्थितिमा चाहिँ तपाईँको सौन्दर्य प्रेमी हुने गर्दछन्। यी व्यक्तिहरू आकर्षक व्यक्तित्व भएका हुने गर्दछन्। कला तथा सृजनात्मक कार्यप्रति पनि अत्यन्तै रुचि रहने गर्दछ। गायन, नृत्य वा फेसन क्षेत्रमा आकर्षण रहने गर्दछ र यी क्षेत्रहरूमा सफलता पनि हात लाग्ने गर्दछ, जसको शुक्रबारको जन्म हो पूर्व फाल्गुनी नक्षत्रको भने। त्यस्तै शनिबार जन्म भएको छ, जन्म नक्षत्र पूर्व फाल्गुनी नै हो, अर्थात् मोटा टिटु यी अक्षरहरूबाट नाम उठ्दछ। सिंह राशिको पूर्व फाल्गुनी नक्षत्रमा शनिबारका दिन जन्म भएमा यस्ता व्यक्तिहरू जीवनमा प्रारम्भिक सङ्घर्षको सामना गर्नुपर्ने भए पनि परिश्रमकै कारण पछि गएर सफलता प्राप्त गर्ने सम्भावना अत्यधिक रहने गर्दछ। धैर्य र मेहनतले जीवनमा ठूलो उपलब्धि हासिल गर्न सक्ने स्वभावका हुने गर्दछन्, जसको शनिबार जन्म भएको छ पूर्व फाल्गुनी नक्षत्रमा। त्यस्तै सिंह राशिको अर्को अन्तिम नक्षत्रको अन्तिम अक्षर हो टे। टे अक्षरबाट नाम उठ्दछ, अर्थात् उत्तर फाल्गुनी नक्षत्रमा तपाईँको जन्म भएको छ र आइतबारको जन्म हो भने चाहिँ यस्तो स्थितिमा आइतबार जन्मेका व्यक्तिहरू चाहिँ जन्मजात नेताको जस्तो स्वभाव भएका, आत्मनिर्भर, दृढ इच्छाशक्ति भएका र सत्ताको मोह राख्ने व्यक्ति बन्ने सम्भावना अत्यधिक रहन्छ र उच्च प्रशासनिक क्षेत्रमा सफलता हात लाग्दछ, जसको आइतबार जन्म भएको छ उत्तर फाल्गुनी नक्षत्रमा, अर्थात् टेबाट नाम उठ्दछ, सिंह राशि हो र टे अक्षरबाट उत्तर फाल्गुनी नक्षत्रको जन्म हो र आइतबारको जन्म हो भने। त्यस्तै सोमबार जन्म भएको छ, नाम अक्षर टे हो, अर्थात् उत्तर फाल्गुनी नक्षत्रमा जन्म भएको छ, सिंह राशि अन्तर्गत टे अक्षरबाट नाम उठ्दछ र सोमबारको जन्म हो भने त्यस्तो स्थितिमा अत्यन्तै भावनात्मक, परिवारप्रति समर्पित र आमा बुवाप्रति आदर भाव राख्ने व्यक्ति बन्ने सम्भावना अत्यधिक रहन्छ। सामाजिक सम्बन्ध राम्रो राख्ने गर्दछन्, जसको सोमबार जन्म भएको छ, उत्तर फाल्गुनी नक्षत्र अन्तर्गत टे अक्षरबाट नाम उठ्दछ भने।
त्यस्तै मङ्गलबारको जन्म हो, उत्तर फाल्गुनी नक्षत्रको पहिलो अक्षर अर्थात् टेबाट नाम उठ्दछ, सिंह राशि हो भने र मङ्गलबारको जन्म हो भने यस्तो स्थितिमा अत्यन्त परिश्रमी, अनुशासनप्रिय तथा सैन्य वा प्रशासनिक सेवामा रुचि राख्ने व्यक्ति बन्ने सम्भावना रहन्छ जसको मङ्गलबार जन्म भएको छ उत्तर फाल्गुनी नक्षत्रमा सिंह राशि अन्तर्गत। र दृढ इच्छाशक्ति भएका कारण जीवनमा ठूला उपलब्धिहरू प्राप्त गर्ने सम्भावना पनि अत्यधिक रहन्छ जसको मङ्गलबार जन्म भएको छ उत्तर फाल्गुनी नक्षत्रमा अर्थात् सिंह राशि अन्तर्गत टेबाट नाम उठ्दछ भने। त्यस्तै बुधबारको जन्म हो, टेबाट नाम उठ्दछ अर्थात् उत्तर फाल्गुनी नक्षत्रको पहिलो अक्षरबाट नाम उठ्दछ, बुधबारको जन्म हो, सिंह राशि हो भने यस्ता व्यक्तिहरू चाहिँ चतुर, व्यापारिक क्षमता भएका तथा कुनै पनि परिस्थितिमा व्यावहारिक निर्णय लिन सक्ने व्यक्ति बन्ने सम्भावना अत्यधिक रहन्छ। आर्थिक मामिलामा अत्यन्तै कुशल हुने गर्दछन्। गणितको क्षेत्र पनि राम्रो रहँदछ अर्थात् एकाउन्टको सेक्टरमा यहाँ जाने हो भने अत्यन्तै सफलता हात लाग्ने सम्भावना अधिक रहँदछ जसको बुधबार जन्म भएको छ उत्तर फाल्गुनी नक्षत्रमा अर्थात् टेबाट नाम उठ्दछ सिंह राशि अन्तर्गत। त्यस्तै बिहिबारको जन्म हो, राशि सिंह हो, उत्तर फाल्गुनी नक्षत्रको पहिलो अक्षर टेबाट नाम उठ्दछ भने त्यस्तो स्थितिमा अत्यन्तै धार्मिक आस्था राख्ने, गुरुप्रति सम्मान गर्ने, शिक्षाप्रति रुचि राख्ने तथा दार्शनिक विचारधारा भएका व्यक्ति बन्ने सम्भावना अत्यधिक रहन्छ जसको चाहिँ टेबाट नाम उठ्दछ उत्तर फाल्गुनी नक्षत्र अन्तर्गत सिंह राशिमा बिहिबारको दिन जन्म भएको छ भने। र समाज सेवामा पनि संलग्न हुन सक्ने सम्भावना रहन्छ जसको बिहिबार जन्म भएको छ उत्तर फाल्गुनी नक्षत्रमा टेबाट नाम उठ्दछ बिहिबारको जन्म हो भने। त्यस्तै शुक्रबारको जन्म हो, उत्तर फाल्गुनी नक्षत्र अन्तर्गत सिंह राशिमा टे अक्षरबाट नाम उठ्दछ र शुक्रबारको जन्म हो भने यस्तो स्थितिमा व्यक्तिहरू प्रेममा सफलता पाउने र विलासी जीवनशैली रुचाउने तथा सौन्दर्य र कला क्षेत्रमा आकर्षण हुने व्यक्ति बन्ने सम्भावना अत्यधिक रहन्छ। सामाजिक प्रतिष्ठा राम्रो हुने सम्भावना देखिन्छ जसको चाहिँ शुक्रबारको जन्म भएको छ उत्तर फाल्गुनी नक्षत्र अन्तर्गत टे अक्षरबाट नाम उठ्दछ भने। त्यस्तै शनिबारको जन्म हो, उत्तर फाल्गुनी नक्षत्र अन्तर्गत टे अक्षरबाट नाम उठ्दछ र शनिबारको जन्म हो सिंह राशि अन्तर्गत भने यस्तो स्थितिमा जीवनमा विभिन्न व्यवधानहरू आउने भए पनि धैर्य र लगनशीलताको बलमा सफलता प्राप्त गर्ने सम्भावना अधिक रहन्छ। निरन्तर मेहनत गरिरहेमा भविष्यमा ठूलो उन्नति गर्न सक्ने सम्भावना पनि रहन्छ जसको शनिबार जन्म भएको छ उत्तर फाल्गुनी नक्षत्र अन्तर्गत टेबाट सिंह राशिमा तपाईँको जन्म भएको छ, टे अक्षरबाट नाम उठ्दछ र शनिबारको जन्म हो भने। यी त थिए राशि, नक्षत्र र बार अनुसारको फल। राशि, नक्षत्र र बारले जे जस्तो फल सङ्केत गरे तापनि सत्कर्म गरेर आत्मविश्वासका साथ अगाडि बढ्ने हो भने आज नभए भोलि अवश्य एक न एक दिन यहाँलाई सफलता हात लाग्ने नै छ। दृढ निश्चयको साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि यहाँ सफल बन्नुहुनेछ। यहाँहरूको दिन शुभ बितोस्। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। कृपया तपाईँको जन्मबार कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा पनि म अझै विस्तृत रूपले यी विषयहरूमा कुरा गर्नेछु। त्यसो भएको कारणले गर्दा पनि आफ्नो जन्मबार अवश्य पनि कमेन्ट गर्नुहोला। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, पुनश्च यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।